निस्क्यो त। Welcome back to my YouTube channel Ride with Aabhaas है। सो हस् निस्क्यो है। So one of the most awaited moment in my life है त। त्यही बस्न है। सो आज चाहिँ यता बाइक चलाइरहेको चाहिँ प्रहलाद छ अनि यता है कृपेश छ। सो अहिले चाहिँ हामी जान ल केटा सेफ राइड है त। ल हाइफाई यहीँबाट वाइफाई ल। सो हामी चाहिँ मुस्ताङको लागि निस्क्यो यो। सो यो चाहिँ one of the dream ride हो क्या यो चाहिँ हाम्रो होइन। यो चाहिँ वान अफ the यस्तो ड्रिम राइड हो कि यस्तो कुरिरहेको थियो हामीले यो राइडको लागि होइन। यो राइडको लागि चाहिँ यस्तो हामी अवेटेड थियो नि होइन, त्यो कसैले पनि फिल गर्न सक्दैन क्या हामी बाहेक, त्यो चाहिँ हामीले मात्रै फिल गर्न सक्छौँ। अनि सो हामी चाहिँ अहिले चाहिँ बिहानको 4 बजेर 25 मिनट गयो है। हामी चाहिँ 4 बजेर 25 मिनट चाहिँ मा चाहिँ काठमाडौँबाट निस्क्यौँ। अनि त्यही नै हो। अब म चाहिँ अहिले यहाँ बाइकमा सोलो छु, उता अर्को बाइकमा तपाईँहरूले देखिहाल्नुभयो कृपेश र प्रहलादलाई। सो अनि म चाहिँ हाम्रो नकुल दाईलाई लिन जाँदैछु कलङ्की। सो कलङ्की पुगेर अनि हामी लाग्छौँ मुस्ताङको लागि। यो यस्तो खुसी लागिरहेछ नि, यस्तो खुसी लागिरहेछ होइन, कसम भनेको यो खुसी त यो मैले एक्सप्लेन यो शब्दमा एक्सप्लेन नै गर्न सक्दिनँ क्या, मैले भन्नै सक्दिनँ, यस्तो खुसी लागिरहेछ होइन। सो मैले चाहिँ नकुल दाईलाई पनि फोन गरेँ अनि तपाईँको क्यामेरा एङ्गलहरू पनि सबै कुरा चेक गरेँ होइन, एकदम पर्फेक्ट आइरहेको रहेछ है। जय भगवान् रक्षा गर्नुहोस्, राम्रोसँग पुऱ्यायो। बाइक त ढोगेकै छैन यार मैले, रक्षा गर्नुहोस्। सो अहिले चाहिँ म यता हिमशिखर स्कुल आइसकेको छु है। अनि यो चाहिँ देख्न सक्नुहुन्छ मेरो ट्याङ्क ब्याग। अब तपाईँले देखिसक्नुभयो होला अघि भिडियोमा हाम्रो बाइकको सेटअप चाहिँ। हामीले चाहिँ अब स्याडल ब्याग हालेको छौँ, क्या दामी देखिरहेको छ दुईजनालाई यता होइन, बडा देखिरहेको छ दुईजना राइडरहरू। सो ठिक छ गाइज, अब यही नै हो है हो। सो आज चाहिँ हाम्रो प्लान भनेको चाहिँ काठमाडौँ टु मार्फा है त। अब हेरौँ, थाहा छैन हामी कहाँसम्म पुगिन्छ होइन। हामी अब प्लान चाहिँ अब मार्फासम्मको भनेर मार्फासम्मको लागि भनेर प्लान गरिरहेको हो। 336 किलोमिटर छ होइन यहाँबाट मार्फा। अनि 336 किलोमिटर छ भनेपछि अब आज नै कम्प्लिट गर्ने चाहिँ नि हाम्रो एउटा प्लान चाहिँ नि छ होइन। तर अब हिँड्दा हिँड्दै गाह्रो भयो अथवा होइन अब पानी पऱ्यो अथवा बाटोमा पहिरोहरू गयो समथिङ केही अब डिस्ट्र्याक्सनहरू भयो भने चाहिँ हामी पुस गर्दैनौँ, हामी चाहिँ जहाँ पुगिन्छ त्यहीँ नै गएर रोक्छौँ होइन। सो त्यस्तो छ। हेलो दाजु, ल have a safe ride है त, है त ल सेफ राइड केटा हो। ल दाइ have a safe ride है, नकुल दाइलाई पनि भेटिसकेँ। सो गाइज हामी चाहिँ अहिले यहाँ कलङ्कीबाट चाहिँ निस्क्यौँ है। अब अहिले त पुरै अँध्यारो छ होइन, अहिले त अब तपाईँहरूलाई के देखाउनु, अब सिधै हामी यता बाटोमा अनि भेटौँला है त। ल bye bye guys. So guys finally हामी चाहिँ अब चेकपोस्ट चाहिँ पुगिसकेको छौँ, नागढुङ्गा चेकपोस्ट होइन। ठ्याक्कै योबाट निस्किसकेपछि अनि बल्ल अलिकति काठमाडौँ छोडेको होइन, हाइवे छिरेको टाइपको फिल हुन्छ क्या। नभए यहाँभित्रसम्म त पुरै काठमाडौँ नै जस्तो भाइब्स आउँछ। बाटोको अवस्था चाहिँ नि है देख्न सक्नुहुन्छ तपाईँहरूले। अब हामी लगभग यता यो अन्डर के भन्छ यसलाई सुरुङ मार्ग अलमोस्ट पुग्न लागिसकेको छौँ। अलिकति यहाँ चाहिँ अब जाम जाम भएको जस्तो फिल भइरहेछ हामीलाई चाहिँ होइन, त्यो किनकि त्यो टिप्पलले रोके जस्तो लाग्यो क्या। सो यहाँ चाहिँ यसरी बाटो बिग्रेको रहेछ, ए सरी बाटो होइन गाडी बिग्रेको रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यही भएर चाहिँ नि जाम भएको जस्तो भएको रहेछ, तर ठिक छ है। अब हामी यहाँबाट यो पनि कटिसक्यौँ। अनि त्यही नै हामी चाहिँ ठ्याक्कै अब सुरुङ मार्ग जुन नौबिसे सुरुङ मार्ग जुन अब अहिले त ओपनिङ भइसकेको छैन, तर यो अब छिटै ओपनिङ हुनेवाला छ। सो है देख्न सक्नुहुन्छ यो बाटो चाहिँ दामी बनाएछ अहिले। ठिक छ, यो सबै कम्प्लिट भइसकेपछि अलिकति राम्रो हुन्छ है। हामी चाहिँ अब अहिले त बल्ल 15 किलोमिटर चाहिँ गऱ्यौँ घरबाट होइन।
1% भयो भनौँ न, 1% पनि भएन, भयो होला 1% त। सो गाइस है, अब अलिकति उज्यालो उज्यालो भइरहेको छ, अब हामी एक ठाउँमा रोक्छौँ होइन। सो मेरो चाहिँ 36.18 किलोमिटर देखाइरहेको छ होइन, अनि प्रहलादकोमा चाहिँ 38 किलोमिटर देखाइरहेको छ क्या। भनेपछि हाम्रो 39 छुन लाग्यो भनेपछि लगभग हाम्रो 2 किलोमिटरको फरक देखाइरहेको छ क्या। मेरो चाहिँ अलिकति यो किलोमिटरको तार बिग्रिन लागेको जस्तो लाग्यो मलाई होइन। सो ठिकै छ, खासै फरक पर्दैन होइन, त्यतिले हामीलाई केही फरक पर्छ र खासै फरक पर्दैन, ठुलो कुरा होइन। 2-4 किलोमिटर भनेको तलमाथि भयो भने फरक पर्दैन यत्रो लामो राइडमा होइन। सो ठिक छ, हामी चाहिँ अब लगभग सिमले आइपुग्न लाग्यो। अहिले छैन यो, अहिले पेट्रोल फुल हुँदाखेरि एक लाइन फर्स्टको लाइन घट्न टाइम लाग्छ क्या, त्यसपछि नि घटा घटै हो फेरि आयो म। सो अगाडितिर चाहिँ नि पुरै हुस्सु नै हुस्सु लागिरहेको छ होइन, देख्न सक्नुहुन्छ क्या दामी भइरहेको छ वेदर चाहिँ। होप पानी नपरोस् मेन। अब यो हाम्रो मुस्ताङ राइडमा चाहिँ मेरो दुइटा मात्रै विस छ कि, एउटा चिज भनेको मेन पानी नपरोस्, अर्को चिज भनेको मेन बाइकले धोका नदियोस्, दुइटा हो होइन। मेन यो दुइटा कुरा सफल भयो भने चाहिँ एकदम बवाल हुन्थ्यो राइड होइन, एकदम रमाइलो हुन्थ्यो। सो अहिले चाहिँ 5 बजेर 45 मिनट गयो, अनि हामी चाहिँ यहाँ 5 बजेर 50 मिनट भएछ। अनि हामी चाहिँ धार्के बसेर, धार्केमा एकछिन रोकेर यो ब्याट्री कभर सभर हाल्यौँ, किनकि बाटो लास्ट थियो नि त, घरमा लगाउनु पर्ने खासमा अलिकति लगाएन हामीले चाहिँ, तर ठिक छ है। अब उज्यालो पनि भइसक्यो अलमोस्ट, सबै उज्यालै भइसक्यो अब चाहिँ। अनि अब चाहिँ हामी सिधै अब गल्छीतिर हुन्छ कि कता पुगेर सिधै चिया खानलाई रोक्छौँ होइन। बाटो चाहिँ अब अहिले चाहिँ यो पृथ्वी हाइवे एकदम राम्रो रहेछ क्या अहिले चाहिँ, त्यस्तो अफरोडहरू त्यस्तो केही पनि छैन, पहिला जस्तो जुन थियो नि होइन, पुरै धुलै धुलो। यहीँ धार्के आइपुग्न लागेपछि एक ठाउँमा चाहिँ रहेछ, नभए लगभग अरू सबै ठाउँमा राम्रो छ बाटो चाहिँ। अनि हामी चाहिँ अब अहिले धार्के त कटिसक्यौँ, अब अलमोस्ट कति टाइम लाग्छ दाइ गल्छी पुग्न? गल्छी हजुर? ए अब हामी नरोकिकन अलमोस्ट आधी घन्टामा चाहिँ नि गल्छी पुग्छौँ होइन। अब यहाँ बाटोमा अलिअलि हिलो रहेछ, अब ठिक छ, यो अब अलिअलि सानोतिनो अफरोडहरू नभए त फेरि नेपालमा हिँडेको फिलै आउँदैन नि होइन। सो है अलिअलि अब भइहाल्छ यस्तो हाइवेमा, धुलो हो नि हिलो हो नि त, तर अलिकति आफूले विचार गरेर चलाउनुपर्छ। अनि ठिक छ ल गाइज, अब ठिक छ, अलिकति तलतिर देखाउँला तपाईँहरूलाई। अब यो बाटो त देखिरहेको बाटो हो सबैले, के देखाउनु होइन, सिधै अब तलतिर पुगेर देखाउँला है त। आइज त खाली छ, अब खाली छ अब ओभरटेक हान्नु। सो हामी चाहिँ अहिले लगभग सिमले आइपुग्न लागिसक्यो होइन, अब आनन्दले गइरहेछौँ हामी चाहिँ। यहाँ चाहिँ पहिरो गएको थियो जस्तो लाग्यो यार, अस्तिको पानीले पहिरो गएको थियो जस्तो लाग्यो यहाँ चाहिँ होइन। अहिले चाहिँ खोलिसकेको रहेछ, तर यहाँ धेरै बेर ओ ठिक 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 डाउन हिल रहेछ, ठिक छ है। यहाँ धेरै बेर अलिकति अलिकति कुदाएर यहाँ स्लो गर्नु हुँदैन यो पहिरो गाठामा भनेको रिक्स एरियामा होइन। सो ठिक छ, हामी चाहिँ अलमोस्ट कति किलोमिटर देखायो धेरमा? 38 मेरो 36.6। हामी चाहिँ गल्छी आइसकेको छौँ है, ठ्याक्कै 6 बजेर 15 मिनट गयो। अनि ठ्याक्कै गल्छी चाहिँ नि 46 किलोमिटर रहेछ। खुवा पाउने ठाउँ चाहिँ गल्छीको होइन, एकदम फेमस खुवा पाउने ठाउँ, यो सायद थाहा नभएको कोही पनि छैन होला। अनि त्यसपछि एकछिन ब्रेक लिँदैनौँ, अब हामी सायद सिधै मलेख एकचोटि एउटा छोटो ब्रेक चाहिँ लिन सक्छौँ, तर चिया ब्रेक चाहिँ हामी सिधै अब मलेखु पुगेर अनि लिन्छौँ। ठिक छ, अब यो गल्छीको बाटो त अलमोस्ट सबै ढलान भइसक्यो अहिले त। पहिला सबभन्दा मलाई खतम लाग्ने बाटो चाहिँ गल्छीकै थियो क्या, यस्तो हिलो यस्तो धुलो होइन। सो एकछिन यहाँ सानो ब्रेक लियौँ हामीले चाहिँ, अनि अब फेरि हामी back to the highway, back to the ride अब फेरि है। सो यस्तै छ, रमाइलो भइरहेछ। अब हामी चाहिँ नि मलेखु लगभग आधी घन्टामा पुग्छौँ, अनि मलेखु पुगेर चाहिँ ब्रेकफास्ट गर्ने कुरा भयो। हेलो आइरहेको छ त्यही त। अनि हामी चाहिँ यहाँ दुईजना राइडरहरू चाहिँ इन्टरकममा कनेक्ट छौँ, अनि दुईजना पछाडिको मान्छेहरू चाहिँ चिल गर्दै होइन, भ्यूलाई इन्जोय गर्दै, भ्यू इन्जोय गर्दै हिँडिरहेको छन्। के भयो? होइन, सो ठिक छ है, यस्तै भइरहेछ। अब बाटो त बाटो त लगभग सबै राम्रो छ यार अहिले हाइवेको, त्यस्तो नराम्रो केही पनि छैन, राम्रै भइरहेछ होइन। ल ठिक छ, अब सिधै हामी उता ब्रेकफास्ट गर्ने बेलामा अनि भेटौँला है त। यहाँबाट चाहिँ 40 किलोमिटर रहेछ मुगलिन चाहिँ होइन, पोखरा चाहिँ लगभग 133 देखाइरहेछ। भनेपछि अब हामी पोखराको लागि चाहिँ नि 133 हान्नु छ हजुर। ठिक छ, आनन्दले गइरहेछौँ हामी, आनन्दले पुगिन्छ बेलुका मार्फा, किनकि हामीले अब ब्रेकफास्ट खानु अगाडि नै लगभग एक हप्ता हानिन्छ होइन, एक हाफ हानिन्छ, अनि खाना खाएपछि अझै बढी रस गर्न सकिन्छ। त्यो गर्दाखेरि हामी लगभग मार्फा आनन्दले इजिली नै पुगिन्छ, त्यस्तो रस हुँदैन। त्यही अप्पर मुस्ताङै पुगिन्छ क्या अझै, कोरोला चाहिँ होइन होइन, तर अझै हामी मार्फाभन्दा नि एक स्टेप माथि जान भ्याइन्छ क्या। धेरै पुस नगर, ठिक छ है। ल अब ठिक छ, यता अब ब्रेकफास्ट गर्ने बेला अनि तपाईँहरूलाई देखाउँला है त। सो हामी चाहिँ यहाँ माछापुच्छ्रे होटल एन्ड लजमा चाहिँ ब्रेकफास्ट गर्ने कुरा भयो होइन। यहाँ चाहिँ मलेखुमा हेरौँ है के के पाइन्छ यता। अब अहिले ल ठिक छ है, अहिले अब देखाउँ ल। So let's go to the Pokhara है त। सो अब यहाँबाट मुगलिन चाहिँ नि लगभग 35 किलोमिटर छ कि, 35 किलोमिटर छ होइन। अनि त्यसपछि त्यहाँबाट पोखरा। अब पछि अलिकति मौसम पनि खुलेर मौसम खुलेर घाम लाग्ला जस्तो छ अब चाहिँ होइन। अब यहाँ हामीले अलिकति ब्रेकफास्ट गऱ्यौँ होइन, अब आनन्द भयो नि त। ब्रेकफास्ट गरेपछि पेट फुल भइसकेपछि त जति पनि चलाउनु सकियो होइन, किनकि घरमा अलिकति चिया बिस्कुटहरू खाएर निस्केको थियो, चिया र बिस्कुट खाएर निस्केको थियो, अनि अब अलिकति भोक भोक लागेको जस्तो पनि भइसकेको थियो होइन। त्यही भएर यता अलिअलि ब्रेकफास्टहरू गऱ्यौँ। अनि अब सिधै अब हामी नेक्स्ट स्टप चाहिँ हाम्रो सायद आबु खैरेनी नै हुन्छ होला, त्योभन्दा अगाडि हामी नरोक्ने ट्राई गर्छौँ। अब बिचमा होइन अलिकति केही अलिकति गाह्रो बस्दा बस्दा अलिकति ढाडसाड दुख्यो भने चाहिँ एकछिन रेस्ट गर्छौँ, नभए चाहिँ नि हामी खासै अब रेस्ट गर्दैनौँ है त। सो अहिले चाहिँ पुरै वेदर पनि राम्रो भइरहेको छ, यस्तो पिलेर आएको अगाडितिर पुरै हुस्सु देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि बाटो त अलमोस्ट अब सबै खासै त्यस्तो नराम्रै भन्नु मिल्दैन कि कुनै पनि बाटोलाई, यो सबै राम्रै छ होइन। अनि त्यसपछि अरू कुराहरू भनेको त खासै छैन अहिलेलाई। अब हामी मुगलिन लगभग यहाँबाट 20 किलोमिटर छ होला, लगभग 20 किलोमिटरमा चाहिँ हामी मुगलिन पुग्छौँ। मुगलिन पुगेपछि त पोखराको ठ्याक्कै आधी बाटो भइहाल्यो होइन। त्यसपछि त पुरै फिलिली छ बाटो पनि राम्रो छ होइन। त्यो 4 लेनको हाइवे हो पुरै होइन। ठिक छ, धुलो चाहिँ रहेछ बाटोमा अलिअलि, तर अब हाइवेमा अलिअलि धुलोले त खासै फरक पर्दैन, अलिअलि त होइन भइ नै हाल्छ, खासै ठुलो कुरा होइन त्यो चाहिँ। ठिक छ, हामी पनि आनन्दले गइरहेको छौँ। अहिलेसम्म बाटोमा केही पनि त्यस्तो प्रब्लम भएको छैन, सबै कुरा राम्रै भइरहेको छ होप होइन। यो जोर्नीभरि केही पनि नहोस् भन्ने आशा छ, हुँदैन पनि होला है। सो ठिक छ गाइस, अब अहिले फेरि अलिकति अगाडि पुगेर तपाईँहरूलाई देखाउँला है त। कसरी आएको
ठाउँ हेरेर आउँदा गर्दा है, सानो सानो ठाउँ आउँदा गर्दा नयाँ तर
त्यही भने
त्यस्तो ठाउँ आउँदा गर्दा पहिला आउँदा।
क्या थर्केर आएको बसको ड्राइभर दाइले एकदम हँसिलो रहेछ। सो गाइस है, अहिले चाहिँ हामी ठ्याक्कै मुगलिन पुगिसकेको छौँ। यहाँबाट पोखरा 90 देखाइरहेको छ फेरि यहाँ, त्यहाँ 92 थियो अघि भर्खरै। हामी चाहिँ ठ्याक्कै 9 बजी चाहिँ नि मुगलिन पुग्यौँ। अब मुगलिनबाट कति घन्टामा पुगिन्छ हेरौँ है त। यहाँ चाहिँ अलिकति पुलिसको चेकिङ रहेछ, ट्राफिक चेकिङ, रोक्नु भएन है ट्राफिक दाजुले। कताबाट? यहीँ सिधै जाउँ।
त्यो पुरानो पुल त क्या थर्किने यार, पुरानो पुल उ त्यो त्यो चाहिँ पुरानो पुल भयो मुगलिनको, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ नयाँ पुल भयो। अनि यहाँ तल पुरै खोला छ। कुन खोला हो यो? ए हो, यो चाहिँ बुढी गण्डकी र कुन त्रिशुली।
त्रिशुली मिसेको नारायणी थाहा मिसेको बुढी गण्डकी भन्छ होला।
अँ के भयो अरे?
बुढी गण्डकी नारायणीमा मिसिन्छ।
अँ ठिक छ, हामी छिटै नै पुग्यौँ मुगलिन होइन। अनि अब यस्तै पाराले गयो भने त हामी त्यही भने कसरी हो यस्तो निलो निलो धुवाँ।
निलो धुवाँ खान्छ यार।
फाइनल्ली मुगलिन पनि कटियो है त। यहाँनिर चाहिँ एक ठाउँमा पहिरो गएको रहेछ। नभए पोखरा जाने बाटोमा लगभग
मर्स्याङ्दी हाइड्रो
कुन हो
मर्स्याङ्दी हाइड्रो
कुन हो त्यो होइन? मर्स्याङ्दी हाइड्रो पावर। कस्तो सफा पानी यार, पानी चाहिँ कस्तो सफा रहेछ यार यो तल खोलाको। बुढी गण्डकी होला सायद। बसले स्कुटरलाई ओभरटेक हानिरहेको छ यार कस्तो। ल ठिक छ, फिलिली गइरहेछौँ हामी। अब त बाटो नि फिलिली नै छ। ल ल, यो एउटा गाडीले गरेर पुरै बाटो जाम भइरहेछ यार।
ठुलो छ, यत्रो लोड छ, कुदाउन पनि सक्दैन त्यो गाडी। अनि सानो बाटो कुदाउन पनि भएन, पल्ट्यो भने सक्यो।
त्यही भने साइड दिने ठाउँ पनि छैन क्या फेरि।
अर्को पनि रहेछ होला।
त्यही त, लौ त्यो ग्ल्यामरवाला यार साइको।
त्यो माछाले ग्ल्यामरवाला कति नजिक नजिक हिँड्यो, त्यसले ब्रेक लगायो भने त ठोक्छ भयो।
ठिक बल्ल साइड दियो दाजुले, धन्यवाद दाजु। सुरु भयो हाइवे। पक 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 टिप्परलाई ओभरटेक हान्थ्यो नि। सो यो बाटो आइसकेपछि त अब त पोखरा त आनन्दले पुगिन्छ। सो हामी चाहिँ अलमोस्ट बन्दीपुरको केबल कार चाहिँ नि आयौँ होइन। ओ बिरालो मरेर रहेछ यार बिचरा यार। बन्दीपुरको केबल कार चाहिँ नि हामी आइसकेको छौँ होइन। अनि बन्दीपुर बाइकबाट जाने बाटो चाहिँ नि म तपाईँहरूलाई देखाउँछु। म पनि अस्ति भर्खरै गएर आएको कि, अलमोस्ट लगभग 2 महिना पनि भएको, 2 महिना जति भयो। अब केबल कारमा जानुहुन्छ भने चाहिँ तपाईँहरू यहाँबाट यस्तो जानुपर्ने हुन्छ यता माथिपट्टि होइन, भने बाइकमा जानलाई चाहिँ अलिकति माथि छ। म तपाईँहरूलाई बाइक छिर्ने बाटो पनि देखाइहाल्छु है त। सो हामी चाहिँ अब दमौली बजार आइपुग्यौँ। दमौली बजारबाटै हो तपाईँको बन्दीपुर जाने पनि, अनि घलेगाउँ जाने पनि, मनाङ जाने पनि होइन। अलमोस्ट दमौलीबाट धेरै ठाउँ, डुम्रे सरी डुम्रेबाट चाहिँ धेरै ठाउँ जाने। सो यो चाहिँ डुम्रे बजार हो होइन। अनि तपाईँको यहाँबाट छिर्नुभयो भने चाहिँ तपाईँहरू घलेगाउँ, मनाङ होइन, तिलिचो जाने बाटो चाहिँ त्यहाँबाट हो भने तपाईँको बन्दीपुर तपाईँको बाइकबाट गाडीबाट जानुहुन्छ भने चाहिँ अलिकति माथि छ, लेफ्ट साइडमा एउटा गेट छ होइन, त्यो गेटबाट छिर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई त्यो गेट पनि देखाइदिन्छु त।
हल्का माथि छ, लगभग थोरै माथि छ, धेरै माथि त होइन, थोरै माथि थियो। ठ्याक्कै एउटा गेट जस्तो छ, welcome to Bandipur लेखेको, त्यहाँबाट छिर्नुभयो भने चाहिँ नि बन्दीपुर लगभग 20 मिनट 20-25 मिनटमा पुगिन्छ। हो ठ्याक्कै यहाँबाट हो ल। तपाईँहरूले यो गेट, सो तपाईँहरूले देख्नुभयो यो लेफ्ट साइडको गेट होइन, ठ्याक्कै यो गेटबाट चाहिँ माथि जानुभयो भने चाहिँ बन्दीपुर आफ्नै बाइकबाट चाहिँ पुग्न सकिन्छ है त। So bye bye Bandipur. अब चाहिँ नि पोखरा लगभग 70 किलोमिटर, 75 किलोमिटर भनौँ न, 75 किलोमिटर छ, 75 किलोमिटर लगभग 60को स्पिडमा जाने हो भने पनि अब त लगभग 1 घन्टा 10-15 मिनटमा पुगिन्छ हामी पोखरा। सो यहाँ चाहिँ पुरै यसरी गाडी पल्टेको रहेछ है, त्यही भएर यताको लेन चाहिँ बन्द गरेको रहेछ। कस्तो डेन्जर तरिकाबाट लडेको यार, ओहो बिचरा यार, डेन्जर एक्सिडेन्ट भएछ। इन्डियाको गाडी रहेछ, ब्रेक फेल भएको जस्तो। माथिदेखि नै गाडीको त्यो टायरको डाम चाहिँ बसिरहेको थियो। त्यो सायद पेट्रोलको गाडी त होइन नि, पेट्रोल बोकेको गाडी पनि हुनसक्छ है, त्यही भएर पेट्रोलको पुरै या त होला, तलसम्म पुरै डामै डाम रहेछ त्यही भएर। सो ठिक छ है। अब त यदि तपाईँहरू पोखरा आउँदै हुनुहुन्छ भने चाहिँ अब बाटो यस्तो चिल छ है, आनन्दले आँखा चिम्लेर आउन सक्नुहुन्छ है। स्कुटरै ल्याउनुहुन्छ भने पनि आनन्दले तपाईँहरू 5 घन्टामा पोखरा पुग्न सक्नुहुन्छ। हामीले अहिलेसम्म बाइक चलाएको भनेको चाहिँ नि 3 घन्टा 45 मिनट है, रोकेको बाहेक है, बाइक चलाएको मात्रै छैन 3 घन्टा 45 मिनट है अहिलेसम्म। भन्नुको मतलब लगभग हामी 4.5 घन्टामा पोखरा पुग्ने रहेछौँ भनेको। अहिले अब बाटोको देखिहाल्नुभयो तपाईँले कन्डिसन, यस्तो दामी बाटोमा तपाईँहरू 4.5 घन्टामा चाहिँ पोखरा पुग्नुहुन्छ, नन स्टप आउनुभयो भने। सो हामी चाहिँ दमौली बजार आइपुग्यौँ। ठ्याक्कै अहिले चाहिँ टाइम 10 बजेर 10 मिनट गयो होइन। अनि दमौली बजार चाहिँ काठमाडौँबाट ठ्याक्कै 146 किलोमिटर रहेछ। ए हो र, टाइम लाग्छ कि क्या हो? यही रहेछ रुटिङले भनेको यही रहेछ। अघि आएर नपत्ताको होइन अघि केटाहरूले। सो यहाँ चाहिँ अलिकति बाटो बिग्रेको छ अरे, त्यही भएर एकछिन कुर्नुपर्छ भनेर चाहिँ भन्दै हुनुहुन्छ। ठिक छ, एकछिन कुरौँ है। सो बाइक चाहिँ जान्छ अरे होइन, अनि त्यही भएर चाहिँ हामी चाहिँ जान लागिरहेको छौँ। त्यहाँ अगाडि बाटो बन्दैछ अरे क्या, त्यही भएर चाहिँ खासमा बाटो जान्दै जान्दै अगाडि चाहिँ बाटो बन्दैछ अरे, त्यही भएर चाहिँ नि एकछिन बन्द गरेको रहेछ ट्राफिक दाजुले। त्यही पनि गाडीलाई चाहिँ नि लगभग खुल्यो जस्तो यता जाने चाहिँ वान वे मात्रै खुलेको रहेछ एक ठाउँमा चाहिँ। कस्तो जाम होला त अब बाटो, यिनीहरूलाई ओभरटेक कहिले हानिसक्ने हामीले अब। सो ठिक छ, वान वे चाहिँ नि खोलेको रहेछ है। ओहो कहाँसम्म हो यो जाम? ए जाम छैन, उतैसम्म हो, उ पुल कट्ने हो हामी। यो पुलको उ थाहा छ कहानी? यो पुलको कहानी चाहिँ के हो भन्दाखेरि चाहिँ यो एउटा भनौँ न एउटा अब विश्वास चाहिँ के छ भन्दाखेरि त्यो पुलमा चाहिँ सास नफेरिकन कट्यो भने चाहिँ आफूले मागेको कुरा पुरा हुन्छ भन्ने चाहिँ एउटा चाहिँ त्यो अब के भन्ने, त्यो विश्वास भन्ने कि अब मिथ होइन, मिथ चाहिँ छ होइन। सास नफेरिकन त्यो पुल कट्यो भने चाहिँ नि आफूले मागेको इच्छा पुरा हुन्छ अरे है। सो ठिक छ। अब यो पुलको नाम के अरे? पुलको नाम चाहिँ मलाई पनि थाहा छैन, तर अस्ति नै पनि आउँदाखेरि मैले यस्तै गरेको थिएँ होइन, अनि यस्तै सुनेको थिएँ मैले। सास सकिनँ मैले सास नफेरिकन जानु त सकेन। सो यहीँनिर चाहिँ अलिकति एउटा बाटो बिग्रेको पायौँ हामीले होइन, काठमाडौँदेखि पोखरा आउने बेलासम्म। अनि नत्र यो बाहेक अरू त सबै लगभग बवालै छ क्या बाटो। जुन लेभलको अब काठमाडौँ टु पोखरा थियो नि पहिला, त्यो चाहिँ नि 1% पनि छैन क्या, बवालै छ क्या त्यो। धन्न यता हाम्रो साइड चाहिँ खोलिदियो र अनि हामीलाई सजिलो भयो, धेरै बेर कुर्नु परेन यार, नभए त धेरै टन्नै कुर्नु पर्ने रहेछ त। फेरि अब त्यो फोर लेन बाटो सुरु भयो यार।
चापाघाट रे, ठ्याक्कै चापाघाट भन्ने ठाउँनिर चाहिँ अलिकति बाटो बिग्रेको रहेछ होइन। सो त्यसबाहेकको अरू चाहिँ फेरि अब फोर लेन सुरु भयो त, फेरि फिलिली बाटो।
टाढी खोला भन न, दगौटे अगाडि टाढी खोला।
त्यही हो, त्यो रहेछ है। सो ठिक छ, अब गोप्रोमा पनि चार्ज धेरै छैन होला, लगभग सकिन्ला होला होइन। अब हामी सिधै पोखरा नै पुगेर चाहिँ ब्याट्री चेन्ज गर्छौँ। ब्याट्री त छ ब्यागमा, एक्स्ट्रा दुईवटा ब्याट्री छ होइन, त्यही पनि अब बाटोमा फेरि टाइम वेस्ट हुन्छ नि त रोकिराख्यो भने। सो त्यही भएर अब सिधै हामी पोखरा पुगेर अथवा बाटोमा के भयो भने तपाईँहरूलाई देखाउँला है त। गाइज है, फाइनल्ली हामी चाहिँ पोखरा छिरिसकेको छौँ होइन। पोखरा छिरिसकेपछि चाहिँ अलिकति बाटो चाहिँ अलिकति यस्तो अफरोड खालको रहेछ, तर यतिकोले नि फरक पर्दैन, खासै नराम्रो बाटो होइन यतिको नि, अलिकति धुलो चाहिँ उडिरहेको छ, नभए यो पनि बनाउँदै रहेछ, लगभग अब छिटै बन्छ यो पनि। लगभग अब अर्को वर्षसम्म चाहिँ होइन पोखराको सबै बाटो फिलिली नै हुँदो रहेछ क्या। फिलिली बन्ने चाहिँ नि मैले यसो छाँटकाट देखिरहेको छु। फेरि ल अलिकति रहेछ अफरोड, 1 किलोमिटर जति लगभग, त्यहाँबाट फेरि यस्तै आइसक्यो क्या यो पिच है। हामी चाहिँ अब पोखरा चाहिँ छिर्यौँ होइन, पोखरा महानगरपालिका चाहिँ छिर्यौँ, तर पोखरा हामी ठ्याक्कै लेक साइड गएर चाहिँ खाना खान्छौँ। त्यहाँ चाहिँ एकदम दामी ठाउँमा, तपाईँहरूलाई देखाउँला कहाँ खाना खाएको भनेर। त्यहाँ चाहिँ एकदम एउटा दामी खाना पाउने ठाउँ छ कि, एकदम मिठो। अनि त्यहाँ गएर चाहिँ हामी सिधै लेक साइड पनि जान्छौँ। त्यो भयो भने लेक साइडको पनि भ्यूहरू, लेक साइडको भ्यूहरू पनि हेर्न मिल्यो, अनि होइन खाना पनि मिठो खान मिल्यो नि त। नत्र खासमा अब मुस्ताङ जानलाई त हामी लेक साइड पुग्नु पर्दैन होइन, यतैबाट छिर्ने हो, अलि यतैबाट पृथ्वी चोक कि समथिङ के चोकबाट छिर्ने हो, तर ठिक छ है। सो हामी चाहिँ यता खानासाना खाएर है, यता हामीले चाहिँ लेक साइडमा आएर जेठो बुढो भन्नेमा चाहिँ खाना खायौँ है। सो मिठो खाना खायो है। अहिले चाहिँ ठ्याक्कै 1 बजिरहेको छ, बस्नु न। सो अहिले चाहिँ ठ्याक्कै दिउँसोको 1 बजिरहेको छ। अब अघि नै भनिहालेँ तपाईँहरूलाई पनि, आजको हाम्रो प्लान भनेको चाहिँ मार्फासम्मको हो, तपाईँहरूले थाहा पाइसक्नुभयो है। सो यही नै हो लेक साइडको भ्यू चाहिँ है, एकदम चलपल धेरै नै रहेछ, टुरिस्टहरू पनि अलिकति धेरै नै देखेँ मैले यो टाइममा पनि। सो ठिकै छ है, यस्तै छ। अब सिधै यता माथि गएर ठ्याक्कै तपाईँहरूलाई छिर्ने ठाउँमा जहाँबाट पोखरा छिर्ने हो नि, त्यहाँ पुगेर अनि म तपाईँहरूलाई देखाउँछु है त।
एबिसी मार्दी हिमाल ट्रेक रे, स्योर हो। सो यहाँबाट चाहिँ एबिसी र मार्दी हिमाल जाने बाटो पनि यतैबाट रहेछ है, थाहा थिएन मलाई चाहिँ। त्यहाँबाट सिधै गयो भने चाहिँ एबिसी मार्दी हिमालतिर पुगिँदो रहेछ भने हामी चाहिँ यताबाट गयो भने चाहिँ बेनी बागलुङ पुग्छौँ है त। है हामी चाहिँ अहिले यो कहाँनिर आयौँ भन्दा के डाँडा, नागडाँडा आइपुग्यौँ होइन। अनि नागडाँडा चाहिँ के भन्दाखेरि तपाईँहरू सारङकोटतिरबाट आउनु भएको भए चाहिँ त्यो माथिको बाटो आइपुगिन्थ्यो भने हामी चाहिँ हेम्जाको बाटो आएको भएर यता तलबाट आयौँ भने जोडिने ठाउँ चाहिँ यो ठ्याक्कै नाउ डाँडा नै हो है, नागडाँडा। हामी हेम्जाको बाटोमा चाहिँ पुरै चिल हान्दै आयौँ। अब अलिकति मौसम चाहिँ पानी पर्ला जस्तो भइरहेछ होइन, तर अब खासै पानी परेर हामीलाई फरक पर्दैन किनकि हामीसँग रेनकोट छँदैछ होइन। सो हामी चाहिँ 226 किलोमिटर भयो घरबाट निस्केको। अब चाहिँ हामी ठ्याक्क 222 भएछ। अब हामी चाहिँ ठ्याक्कै 236 किलोमिटरमा रोक्छौँ है त। भनेको ठ्याक्कै अब 14 किलोमिटर चलाएर अनि चाहिँ अब रोकेर रेनकोट सेनकोट लगाउने कि होइन के गर्ने, अनि त्यहाँ पुगेर सल्लाह गर्छौँ है त। सो गइरहेछौँ आनन्दले, बाटो चाहिँ लगभग सबै राम्रो नै रहेछ। सो अनि अर्को कुरा भनेको तपाईँहरू पोखराबाट छिरेर दुईवटा बाटो छ होइन, एउटा भनेको हेम्जाको बाटो भइहाल्यो, अर्को भनेको सारङकोटको बाटो भयो होइन। तर म चाहिँ तपाईँहरूलाई चाहिँ हेम्जाको बाटो सजेस्ट गर्छु है, किनकि यस्तो बेस्ट छ, तपाईँले पनि देखिहाल्नुभयो भिडियोमा होइन। यस्तो बवाल यार त्यो हेम्जाको बाटो चाहिँ, पुरै छोडिदिउँ क्या त्यो, यस्तो ठुलो सिधा होइन। सो अब चाहिँ पानी पनि अलमोस्ट छिटाइसक्यो अलिअलि है, त्यो मान्छेहरू त भिज्दै आइरहेको माथिबाट। सो अलमोस्ट हामी चाहिँ अब यता माथि आइसक्यो, तर पानी छिटायो होइन। अब चाहिँ हामी रोकेर रेनकोटहरू लगाउनु पर्ने हुन्छ। सो माथि देख्न सक्नुहुन्छ तपाईँले हुस्सु, पुरै हुस्सु नै हुस्सु लागिरहेछ है। अब चाहिँ हामी रेनकोट लगाउनै पर्ने भयो। सो अनि अर्को कुरा भनेको चाहिँ अब पानी पऱ्यो भने चाहिँ नि मैले यो क्यामेराहरू ए रोक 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 घुमा घुमा यहाँ अगाडि उयो साइडमा लगाएर गर होइन, त्यहाँ अगाडि ठुलो पानी परेर। सो अब मेन कुरा भनेको पानी पऱ्यो भने चाहिँ नि अब मैले माइक चाहिँ उ गर्न मिल्दैन होइन, माइक चाहिँ अन गर्न मिल्दैन किनकि मेरो वायर्डवाला माइक हो, वाटरप्रुफ छैन होइन। सो त्यही भएर म चाहिँ माइक चाहिँ अफ गर्छु, तपाईँहरूलाई भिडियो चाहिँ म सकेसम्म देखाउन ट्राई गर्छु होइन। सो ठिकै छ है। अब चाहिँ हामी रेनकोट सेनकोट लगाउँछौँ। अब पानी पऱ्यो त्यही भएर क्यामेरा चाहिँ अहिले ओ मा गाडी दिइरहेको, त्यही भएर क्यामेरा चाहिँ अहिले अफ गर्छौँ। पानी रोकिएपछि अनि फेरि तपाईँहरूलाई देखाउँला है त नजारा।
देख्न सक्नुहुन्छ तपाईँले है। अहिले चाहिँ हामी यहाँ ठुलो पानी परेर यहाँ ओत लागेर बसिरहेको छौँ। हाम्रो बाइकहरू चाहिँ यहाँ छ है। अब हामी चाहिँ ठ्याक्कै कहाँ भन्दाखेरि त्यो नाग डाँडाबाट अलिकति माथि आएको थियौँ, तर पानी परेको कारणले चाहिँ हामी धेरै अगाडिसम्म जान सकेनौँ। त्यही भएर हामी एकछिन रेस्ट गर्न बसिरहेको छौँ। अब हेरौँ कति टाइम पानी पर्छ, 10-15 मिनट चाहिँ वेट गरौँ। 10-15 मिनट वेट गरौँ अनि अब पानी रोक्यो भने चाहिँ जान्छौँ, नरोक्यो पनि अब रेनकोटहरू लगाएर अनि हामी निस्किन्छौँ है त। सो यहाँ छन् केटाहरू चाहिँ, पुरै है त। सो गाइज है, डेन्जर असिना पानी पर्यो। हामी चाहिँ लगभग यता अब नागगाउँ भन्ने ठाउँ पुगेको, त्यहाँबाट अलिकति अगाडि मात्रै के आएको थियौँ, पुरै पानी। अब के गर्ने हो थाहा छैन केही पनि। अब अहिले बस्नु चाहिँ हामी त्यो बसिरहेको छौँ, तर अब के गर्ने केही पनि थाहा छैन है त। सो गाइज यस्तो छ अवस्था है, बिजोग भयो हाम्रो चाहिँ। तपाईँहरू पनि मुस्ताङ आउँदै हुनुहुन्छ भने चाहिँ अहिले चाहिँ नआउनु होला है। यस्तो भयो हाम्रो चाहिँ, बिजोगै भयो होइन। अब यहाँ पुरै लुगाहरू पनि सबै भिजिसक्यो, ब्यागहरू सबै भिजिसक्यो, सबै नै भिजिसक्यो। अब यस्तै हो,
अलि टाइमलाई चाहिँ मुस्ताङ,
जे पर्छ पर्छ, अब के गर्ने।
अलि टाइमलाई चाहिँ मुस्ताङ अलि अभोइडै गरेको हुन्छ। यो पानीमा चाहिँ बिजोग छ।
सो गाइज है, हामी चाहिँ अहिले यता तातो पानी आएर बस्यौँ है।
ओइ भगवान्, त्यस्तो गर्नुहुन्न।
तपाईँहरूलाई मैले बाटोमा देखाइहालेँ। मेन चाहिँ पानी परेर चाहिँ अलिकति हामीलाई अलिकति झ्याउ भयो होइन, नत्र हामी आज मार्फा पुग्ने प्लान थियो, तर हामी यता तातो पानी नै आएर बस्नु पऱ्यो। ठिकै छ, हामी चाहिँ अहिले यहाँ होलिडे भन्ने होटलमा आएर चाहिँ बसेको छौँ है। दामी रहेछ होटल चाहिँ, रुमहरू पनि एकदम मिलाएर गरिदिनु भयो अहिले यता छन् केटाहरू चाहिँ है। सो यस्तो छ तातो पानीको भ्यू चाहिँ है, देख्न सक्नुहुन्छ तपाईँहरूले।